एमाले अध्यक्ष ओलीलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी। मुलुकभर थप 3540 जनामा कोरोना पुष्टि, थप 32 जनाको निधन। सिनेमा हल बन्द छन्, रंगशाला चाहिँ हजारौं दर्शकलाई प्रवेश अनुमति। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। एमसीसी पास नगरे गठबन्धन तोड्ने देउवाको चेतावनी। लाइसेन्सको परीक्षा दिन छिटो पालो आउने कार्यालय छानेर फारम भर्न सकिने नयाँ प्रणाली आउँदै। काभ्रेमा आजदेखि विद्युतीय राहदानी सेवा सुरु। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालनमा। रत्नेचौरको भाइरल रोडमा टिकटक बनाउन निषेध। सुरुङमार्गलाई बजेट अभाव हुन नदिन प्रधानमन्त्री कार्यालयको निर्देशन। सलमान खानको ब्रान्डिङ कपडा विथ ह्युमनका नाममा मदिरा धन्दा, 4 जना पक्राउ। स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर्न किसान महासंघको माग। पर्यटन मन्त्री आलेको नजर गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर बनाइएका टहरा 15 दिनभित्र हटाउन निर्देशन। राजेन्द्र लिङ्गदेललाई कमल थापाको आरोप, योजनाबद्ध रूपमा अलग्याउने प्रयास भयो। बालकुमारी मन्दिरबाट चोरिएको मूर्तिबारे सुराग दिनेलाई 5 लाख पुरस्कार। विद्यालय नखुल्दा विद्यार्थीलाई समस्या। अलमुताइरी आएपछि डेब्यू गर्ने खेलाडी 10 पुग्यो। दुधको मूल्य तत्काल नबढे चितवनका किसानले आन्दोलन गर्ने। राजेश हमालले गाए अर्को गीत। नेप्से परिसूचक 105 अङ्कले बढ्यो। आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। देवघाट क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना भत्काउन माग गर्दै उजुरी। अस्ट्रेलियामा ओमिक्रोनको सब भेरिएन्ट फैलियो। रोकिएको आइपिओ निष्कासन प्रक्रिया सुरु। कुन कम्पनीको कहिले आउँछ यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित। उखुबारीमा भेटिएका दुवै शवको पहिचान खुल्यो, हत्याको कारण भने खुलेन। नियम विपरीत सरकारी सम्पत्ति निजी क्षेत्रलाई दिए कारबाही गर्छौं, शिक्षा मन्त्री पौडेलको भनाई। सुनको मूल्य निरन्तर ओह्रालो, आज 92,200 रुपियाँमा कारोबार। मेलम्चीको पानी ल्याउन दिनरात नभनी काम भइरहेको छ, मन्त्री चौधरीको भनाई। 5,000 भूकम्प पीडितलाई लाभग्राही सूचीबाट हटाइयो। 3.5 महिनादेखि महाकाली पुलको काम प्रभावित। जगदुल्ला जलविद्युत आयोजनामा 65 करोडको ठेक्कामा सेटिङ। नागढुङ्गा सुरुङ निर्माणमा कार्यरत 127 जना कामदार बिरामी, निर्माण गति सुस्त। बागमती नदी किनारमा बनेका अनिश्चित संरचना हटाउन सार्वजनिक सूचना जारी। उत्तर कोरियाले गर्यो 5 वर्षपछि शक्तिशाली मिसाइल परीक्षण। अझै केही दिन हल्का वर्षा र हिमपातको सम्भावना। हराएको खोप खोज्न छानबिन समिति गठन, 2 हप्ताभित्र प्रतिवेदन पेश गर्नुपर्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा सर्वसाधारणको गुनासोको प्रसङ्ग। शनिबार बेलुका नेपाल र मरिसससँगको भएको मैत्रीपूर्ण खेलमा हजारौं दर्शकले दशरथ रंगशाला पुगेर फुटबल हेरे। रंगशालामा फुटबल हेर्न पुगेका दर्शकबीच न भौतिक दूरी कायम भएको देखिन्थ्यो न त स्वास्थ्य जाँच नै। सरकारले माघ 3 गतेबाट लागू हुने गरी सिनेमा हल, विद्यालय, जिम सेन्टर बन्द गर्ने निर्णय समेत गर्यो। माघ 15 गतेसम्म लागू गरिएको निर्णय माघ 30 सम्म लम्ब्याइयो। एकातिर विद्यालय, जिम, सिनेमा हल बन्द गरिरहेको सरकारले सार्वजनिक यातायातमा लागू गरेको जोडबिजोड प्रणाली समेत हटाइसकेको छ। अर्कोतिर रंगशालामा हजारौं दर्शकलाई प्रवेश दिने सार्वजनिक यातायातमा लागू गरेको जोडबिजोड प्रणाली हटाउने, तर अर्कोतिर केही सय दर्शकले भौतिक दूरी कायम गर्दै सुरक्षाको सम्पूर्ण उपाय अवलम्बन गर्दै चलचित्र हेर्ने सिनेमा हल भने बन्द गर्ने सरकारको निर्णय आफैमा विरोधाभासपूर्ण भएको भन्दै आलोचना भइरहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गर्न माग गरिएको छ। ओलीलाई कोरोना संक्रमित हुँदाहुँदै बालकोट स्थित रक्तदान कार्यक्रममा संक्रामक रोग ऐन 2020 विपरीत सहभागी भएको भन्दै अभिजित अधिकारी र वीरेन्द्र मढेले जिल्ला प्रशासन कार्यालय भक्तपुरमा कारवाही पत्र पेश गरेका हुन्। आफू कोरोना संक्रमित हुँदाहुँदै माघ 12 गते एमालेको भातृ संगठन युवा संघद्वारा आयोजित रक्तदान कार्यक्रममा हुलहुज्जतसहित सरिक भई आफूलाई सामान्य संक्रमण भएको निवेदनमा भनिएको छ। कोरोना संक्रमित ओलीले कोरोना संक्रमण फैलाउनुका साथसाथै भ्रमित अवस्था सिर्जना गरेको भन्दै संक्रामक रोग ऐन 2020 को दफा 3 बमोजिम कारबाहीको माग गरिएको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको बताएका छन्। उनले एमसीसी पास नभए 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसीसी बारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यकर्ताहरू सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नै पर्ने बाध्य रहेको बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा नै एमसीसी पास गर्न तछाड मछाड गर्दै लागिरहेका छन्। एमसीसी पास हुनु हुँदैन भन्ने जतिजना हुनुहुन्छ सबैजनाले कमेन्टमा दबाब स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार, के तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ वा जाने तयारीमा हुनुहुन्छ? कुनै समस्यामा पर्नु भएको छ? सम्बन्धित निकायले तपाईँको गुनासो वा समस्याको सम्बोधन गरेन भने तपाईँले सोझै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सम्पर्क गर्न सक्नुहुनेछ। पैसा नलाग्ने वा लाग्ने फोन नम्बरमा सञ्चालनमा ल्याइएको छ। मन्त्रालयले त्यसलाई कल सेन्टर नाम दिइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज उक्त कल सेन्टर सञ्चालनको शुभारम्भ समेत गरेका छन्। कल सेन्टरमा 24 घण्टा फोन सम्पर्क गरेर आफ्ना समस्या तथा गुनासो सुनाउन सक्नुहुनेछ। त्यसका लागि मन्त्रालयले मन्त्रीको सचिवालयको मोबाइल नम्बर 9823256704, 9823256706 र मन्त्रालयमा रहेको कल सेन्टरको नम्बर 9771597008 वा टोल फ्री नम्बर 1141मा सिधै सम्पर्क गरी 24 घण्टा गुनासो र समस्या टिपाउन सक्ने व्यवस्था गरेको छ। त्यसै गरी अब पर्यटन मन्त्री आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भइरहेका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुहेश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। अनुगमनका क्रममा मन्त्री आले पशुपति मन्दिर क्षेत्र, वनकाली, गुहेश्वरी लगायतका क्षेत्रमा पुगेका थिए। सो क्रममा उनले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताएका छन्। पशुपति विकास कोषका यसअघिका पदाधिकारीहरूको मनमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता समेत बताएका छन्। त्यसै गरी अब अर्को समाचार, नेपालमा मदिरा रक्सीको अवैध कारोबार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। भारतबाट मदिरा चोरी पैठारी गरी नेपालमा अवैध कारोबार गर्ने पर्सा गादी घर भई हाल बुढा नीलकण्ठमा बस्ने सन्तोष चन्द बर्खेल, कामेश्वरी मनोहरा, काठमाडौँका शैलेश पन्त, पर्सा सुवर्णपुर घर भई हाल हाँडीगाउँ बस्ने रबिन पाख्रिन र सर्लाही बरहत वा घर भई हाल चाहविल बस्ने नारायण प्रसाद घिमिरेलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो। महाशाखाले पक्राउ गरिएकाहरूको साथबाट red label, black label, Absolut, vodka लगायतका मदिराहरू बरामद समेत गरेको छ। त्यसै गरी अब कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा आइतबार 3540 जनामा संक्रमण पुष्टि भएको छ भने देशभर गरिएको 9910 PCR परीक्षणमा 3049 जना र 3235 एन्टिजेन परीक्षणका क्रममा 491 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 32 जनाको निधन भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,732 जनाको निधन भइसकेको छ। त्यस्तै थप 6559 संक्रमित निको हुँदा नेपालमा 8,54,719 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 83,979 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। त्यसै गरी अब अर्को समाचार, काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट आजदेखि विद्युतीय राहदानी सेवा सुरु भएको छ। यसअघि मेसिन रिडेबल पासपोर्ट वितरण गर्दै आएको कार्यालयले आजबाट विद्युतीय राहदानी सेवा सुरु गरेको हो। काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी हुमकला पाञ्जेले राज्यले दिएको नीति अनुसार छिटो छरितो सेवाका लागि जिल्ला प्रशासन कार्यालयबाट अब मेसिन रिडेबल पासपोर्टबाट ई पासपोर्ट सेवा सुरु गरेको बताइएको छ। आजबाट नै सुरु भएको सो सेवा अहिले कोरोना संक्रमण जोखिमका कारण आगामी माघ 21 गतेसम्मका लागि अत्यावश्यक परेका सेवाग्राहीलाई मात्र वितरण गरिने उनले बताएका छन्। त्यसै गरी अब अर्को समाचार, के तपाईँले सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन दिनुभएको छ? यदि दिनुभएको छ भने कार्यालयमा बायोमेट्रिक दिनका लागि उपस्थित हुने मिति पक्कै पनि धेरै पछि होला। यातायात व्यवस्था विभागका अनुसार हाल करिब 4,50,000 जना आवेदकले परीक्षा दिने पालो पर्खिरहेका छन्। त्यसैगरी भिजिट डेट 3 वर्ष पछाडि अर्थात् सन् 2025 सम्मको छ। यो समस्यालाई हटाउन आधुनिक नयाँ प्रणाली लागू गर्न लागि यातायात व्यवस्था विभागका IT प्रमुख सन्तोष पोखरेलले हामीलाई जानकारी दिएका छन्। यो प्रणाली मार्फत सेवाग्राहीले कुन कार्यालयमा कोटा सकियो, कुनमा आवेदन दिँदा छिटो पालो आउँछ, सबै हेरेर आवेदन दिन सक्ने उनले जानकारी समेत गराएका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेको किसान संगठन अखिल नेपाल किसान महासंघले तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष प्रेम दंगालले आइतबार एक विज्ञप्ति जारी गरी तत्काल निर्वाचनको मिति घोषणा गरेर समयमै निष्पक्ष निर्वाचन गराउन माग गरेको हो। महासंघले कार्तिक पहिलो साता आएको अविरल वर्षा, बाढी र डुबानका कारण क्षति बेहोरिरहेका किसानलाई राहत दिन पनि आग्रह गरेको छ। सरकारले गत कार्तिक 11 गतेदेखि नै राहत दिने निर्णय गरे पनि हालसम्म क्षतिको तथ्याङ्क समेत नलिएको र राहत नदिएको भन्दै महासंघले विरोध जनाएको छ। त्यसै गरी अब आइपिओ सम्बन्धी अपडेट। नेपाल धितोपत्र बोर्डको अध्यक्ष रिक्त हुँदा लामो समयदेखि रोकिएको साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया सुरु हुने भएको छ। बोर्डको सञ्चालक समितिले निर्णय गरेर सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति दिन थालेको हो। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएर पछि सरकारले तत्कालीन बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानालाई पदबाट हटाएको थियो। अध्यक्ष पद रिक्त भएसँगै बोर्डले आइपिओ निष्कासनका लागि कम्पनीहरूलाई स्वीकृत गरेको थिएन। लामो समयपछि आइपिओ स्वीकृति भएसँगै जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले आगामी शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। त्यसै गरी अब अर्को समाचार। टिकटकमा भाइरल भएको म्याग्दीको रत्नेचौरमा टिकटक बनाउन प्रवेश निषेध गरिएको छ। कोरोनाको तेस्रो लहर बढ्दै गएको अवस्थामा टिकटक बनाउनेको बहानामा धेरै जम्मा भिड हुन थालेपछि शनिबार बसेको डिसिसिएमसीको बैठकले रत्नेचौरको तोरीबारीमा टिकटक बनाउन निषेध गरेको हो। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन शर्माले भिडभाड बढी भएका कारण आइतबारदेखि भाइरल रोडमा टिकटक बनाउन प्रतिबन्ध लगाइएको जानकारी दिएका छन्। अहिले त्यहाँ प्रहरी परिचालन गरिएको छ। त्यहाँ टिकटक बनाउने पर्यटनको लागि रोक्न प्रतिबन्ध लगाइएको छ। शर्माले अनलाइन खबरसँग भने जिल्लामा आइतबारदेखि अन्य सेवामा पनि प्रशासनले कडाई गरेको छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवहरूले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई बजेट अभाव हुन नदिन निर्देशन दिएका छन्। आइतबार कार्यालयमा भएको छलफलमा सचिव शिशिर कुमार ढुङ्गाना, याम कुमारी खतिवडा र लक्ष्मण अर्यालले अर्थ मन्त्रालयलाई छुट्टै बजेट व्यवस्थापन गरेर पनि उपलब्ध गराउन आग्रह गरेका हुन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका निर्देशक नरेशमान शाक्यका अनुसार छलफलमा सचिवहरूले काम भइरहेको आयोजना बजेट अभावले रोकिँदा नराम्रो सन्देश जाने बताउँदै बजेट उपलब्ध गराएर निरन्तरता दिन सुझाव दिएका थिए। छलफलमा उपस्थित भएका अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका उपसचिव नवराज पन्थीले काम नरोकिने गरी रकम उपलब्ध गराउने आश्वासन समेत दिए। त्यसै गरी अब अर्को समाचार। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टीका कार्यक्रम गतिविधिबारे जानकारी नगराएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर आपत्ति जनाएका छन्। आफूलाई योजनाबद्ध रूपमा पार्टीबाट अलग्याउने प्रयास भइरहेको भन्दै थापाले अध्यक्षलाई पत्र लेखेर ध्यान आकर्षण गराएका हुन्। 16 माघमा अध्यक्ष लिङ्गदेनलाई लेखेको पत्रमा थापाले लिङ्गदेनमाथि तीनवटा आरोप लगाएका छन्। एक पार्टीमा एकपक्षीय पूर्वाग्रही र समावेशी मान्यता विपरीत केन्द्रीय सदस्य मनोनित गरेको, 2 राष्ट्रिय सभा निर्वाचनमा हचुवा नीति अपनाएको, 3 स्थानीय तह निर्वाचन तयारीमा सुस्तता देखिएको। थापाले यी तीन आरोप लगाएर पार्टीको भविष्यको चिन्ता पनि व्यक्त गरेका छन्। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। सुनचाँदी बजारमा साताको पहिलो कारोबारको दिन आज छापावाला सुनको मूल्य प्रति तोला 92,200 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 92,600मा कारोबार भएको पहेँलो धातुको मूल्य आज प्रति तोला रु 400ले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 91,700 छ भने गत शुक्रबार प्रति तोला रु 92,100 थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यको तुलनामा प्रति तोला रु 15ले घटेर रु 1,250मा आएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,792 आसपास कारोबार भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको तथ्याङ्क नभेटिएको विवरण खोज्नका लागि समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। छानबिन समितिमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहनी सहित प्रमुख जनस्वास्थ्य प्रशासक यशोदा अर्याल, उपसचिव अनिल थापा, उपस्वास्थ्य प्रशासक डाक्टर अभियान गौतम र सदस्य सचिवमा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा रहेका छन्।
स्वास्थ्य मन्त्रीले आइतबार समिति गठन गरी तथ्याङ्क गडबड भएको खोपको छानबिन गर्ने निर्देशन दिनुभएको छ। डाक्टर लोहनीले अनलाइन खबरसँग भने समितिले 2 हप्तामा प्रतिवेदन तयार पार्नेछ। त्यसै गरी अब अर्को समाचार। सुदूरपश्चिम प्रदेशकै ठूलो आयोजना मध्येमा पर्ने कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम 3.5 महिना यता प्रभावित छ। गत कार्तिक पहिलो साता महाकाली नदीमा आएको बाढीले पुलसँगै बनेको पहुँच मार्ग लगायतका संरचना बगाएपछि प्रभावित बनेको आयोजनाको निर्माणले अझै पनि गति लिन सकेको छैन। पुलको चौतर्फी बन्ने पोखरीका लागि गाइडबन्ड बनाउन डिजाइन परिवर्तन गर्ने प्रक्रिया अघि बढे पनि निर्माणको काम रोकिएको छ। विक्रम सम्वत 2074 भदौदेखि सुरु भएको पुल निर्माणको अवधि आगामी फागुन 15 गतेसम्म रहेको छ। गत जेठ र कार्तिकमा महाकालीमा आएको बाढीले निर्माण कम्पनीको करिब 20 करोड रुपियाँभन्दा बढीको क्षति पुर्याएको थियो। त्यसै गरी अब अर्को समाचार। खानेपानी मन्त्री उमाकान्त चौधरीले आउँदो चैतसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउन कार्ययोजना बनाएर काम भइरहेको बताउनु भएको छ। हिजो आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले निर्माणमा संलग्न चिनिया कम्पनी सिनो हाइड्रोले काम सुरु भएको 3 महिनाभित्र जिम्मेवारी सम्पन्न गर्ने गरी प्रतिबद्धता जनाएर काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले भन्नुभयो, अहिले त्यहाँ 12वटा स्काभेटर र 24वटा टिप्पर प्रयोग गरी दैनिक कार्ययोजना बनाई अहोरात्र काम भइरहेको छ। प्रत्येक 7 दिनमा समीक्षा र मूल्याङ्कनको व्यवस्था समेत गरिएको छ। त्यसै गरी अब अर्को समाचार। दुधको मूल्य तत्काल नबढे आन्दोलन गर्ने चितवनका दुग्ध उत्पादन किसानहरूले चेतावनी दिएका छन्। आइतबार बिहान चितवनको भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा चितवन जिल्ला दुग्ध विकास सहकारी संघ लिमिटेडका अध्यक्ष रत्नमणि नेउपानेले लिटरमा कम्तीमा 15 देखि 20 रुपियाँसम्म मूल्य बढ्नुपर्ने माग राखेका छन्। सरकारले माघ 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको उनको भनाइरहेको छ। त्यसै गरी अब अर्को समाचार। साताको पहिलो दिन आइतबार शेयर बजारमा उल्लास देखिएको छ। कारोबार सुरु भएसँगै बढ्ने क्रममा देखिएको बजार अन्तमा 105 अङ्कले बढेर बन्द भयो। आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 अङ्कमा पुगेको छ। अघिल्लो साता लगातार घटेको शेयर बजार आइतबार भने सरकारले चुनाव घोषणा गर्ने तयारी गरेको समाचारपछि बढेको अनुमान गरिएको छ। काठमाडौँ र कारोबार रकम पनि आइतबार 6 अर्ब नाग्यो। 1,21,55,432 किता शेयर किनबेच हुँदा शेयर कारोबार रकम 6 अर्ब 32 करोड 42 लाख 74 हजार रुपियाँ पुगेको छ।